श्रीमानलाई त के सन्देश दिने हो र? हजुरलाई अब एकचोटि विचार गरेर फर्किन चाहनुहुन्छ र आफ्नो निर्णयबाट पछाडि हट्न चाहनुहुन्छ भने म पनि आफ्नो निर्णयबाट पछाडि हटौँला भन्ने नै छ अझैसम्म। अब छोरी त अहिले कुरा बुझ्दैन, सानै छ। मेरो छोरीलाई सधैँ अटुट ममताको सागर, मायाको सागर।
प्रोसेसमा गइरहेको छ र बाहिर सोसल मिडियाहरूमा डिभोर्स भइसक्यो भनेर आएको छ। तपाईहरुले अन्तर्वार्ता पनि हेरिसक्नु भएको छ होला। हो, गायक शंकर छेत्री र गायिका बबिता बानियाँको डिभोर्सको प्रोसेसमै छ र विशेष गरेर उनीहरूको 7 वर्षको प्रेमपछि विवाहमा परिणत भएको थियो र विवाहपछि पनि उनीहरूको एउटा छोरी छिन्, तर पनि उनीहरूको डिभोर्स हुँदैछ। यस्तो राम्रो सम्बन्ध छोरीको लागि भए पनि सोच्दै हुन्थ्यो, आखिर किन डिभोर्स हुँदैछ, नभइदिए हुन्थ्यो भनेर एक कलाकारी क्षेत्रका धेरैजनाले रिक्वेस्ट गरे र आम दर्शकहरूले पनि विशेष गरेर जेरीहरूको फ्यान त एकदमै भावुक भएर इन्टरभ्यू हेरेर पनि एकदमै रोइरहेको छन्। र शंकर छेत्री र जेरीको टिकटकमा गएर हेऱ्यौँ भने उनीहरूको भनौँ न एकदमै स्याड खालको टिकटकहरू होइन, पहिला पहिलाको भिडियोहरू पनि बाहिर आएको छ, एकदमै दोहोरीहरू। खासमा शंकर छेत्रीलाई गायिका बबिता बानियाँले नै अगाडि ल्याएको, धेरै सपोर्ट गरेर, नत्र शंकर छेत्रीलाई चिन्ने कोही पनि हुँदैन थिए भनेर पनि धेरै आम दर्शकहरूले भनेका छन् होइन। यो कुरालाई शंकर छेत्रीले जेरीको सङ्गत गरेर यदि नाम कमाइने भए होइन, अगाडि बढ्ने भए तपाईँहरू पनि आएर नाम कमाउन सक्नुहुन्छ उसको सङ्गत गरेर। मान्छेमा क्षमता पनि हुन्छ, म आफ्नै क्षमताले यहाँसम्म आएको भन्ने कुरा आएको छ। तर यही कुरा यदि तपाईँहरूले कहीँ न कहीँ अन्तर्वार्तामा हेर्नुभयो भने गायिका जेरीले अथवा बबिता बानियाँले स्वयं भनेको छिन्, उहाँले माने तापनि नमाने पनि गायक शंकर छेत्री विदेश जाँदै थिए अथवा विदेश मलेसिया कुन ठाउँमा उनी जान लागेकै थिए, तर त्यही क्रममा गायिका बबिता बानियाँसँग भेट भयो र बबिता बानियाँले धेरै सपोर्ट गरेर नेपालमा के गर्नुहोस्, तपाईँसँग एउटा क्षमता छ भनेर उनले धेरै सपोर्ट गरेको थिइन्। उहाँले गायक शंकर छेत्रीले माने पनि नमाने पनि गायिका बबिताले मैले चाहिँ उहाँलाई धेरै सपोर्ट गरेको यो फिल्ममा ल्याउन भनेर आफैले स्वयं भनेको छिन्।
मैले नि हो, उहाँले स्वीकार गरे पनि नगरे पनि होइन, एउटा उहाँले सबै यो साङ्गीतिक साहित्यिक फिल्ड छोडिसकेको मान्छेलाई पुनर्ऊर्जा दिने काम चाहिँ मैले गरेको हो।
त्यसैले उनी बुझ्ने नहुँदासम्म अहिले आमासँगै बस्ने भनेर पनि बबिताले आफै भनेकी छिन्। र पछि यदि छोरी ठुलो भइसकेपछि उनको स्वतन्त्रता हो, जोसँग बसे पनि हुन्छ, आमासँग बसे पनि बुवासँग पनि, र डिभोर्सको अन्तिम प्रोसेसमा गइसकेको छ र सिग्नेचर हुने लाग्ने क्रममा भाषा नमिलेको अथवा कुनै सानो कारणवशले रोकिएको र अब तिहारपछि चाहिँ फाइनल डिभोर्स हुँदै नै छ भनेर दुवैजनाले जानकारी गराएको छन्। र यो दुवै शंकर छेत्री र गायिका बबिता बानियाँकै सहमतिमा डिभोर्स हुँदैछ र हामीलाई एकदमै नराम्रो पनि लागिरहेको छ। त्यस्तो राम्रो जोडी नभइदिए हुन्थ्यो भनेर कति रिक्वेस्ट गर्नुभयो धेरैजनाहरूले। हुन त अब त्यो सम्बन्धमा बस्ने मान्छे
बोल न केही आजको दिन त हुँदैछौ भोलिबाट पराईको, हुँदैछौ भोलिबाट पराईको। फेरि भेट हाम्रो होला नहोला, फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ पराईको।
गायिका बबिता बानियाँले आफूले लगाएको सेयर निकाल्ने र डिभोर्स भइसकेपछि सायद नेपाल नबस्ने बताएकी छिन्। उनी सायद नेपालमा बस्दैन होला, उनी दुईजनामा एकजना नेपालमा नबस्ने भनेर उनी भनेका छन् र एकदमै दुःखलाग्दो कुरा हो। र अर्को कुरा, डिभोर्स हुँदै गर्दाखेरि धेरैजनाले नभइदिए हुन्थ्यो, नगर्नु भनेर भन्दाखेरि गायक शंकर छेत्रीले अलिकति जोड दिएको डिभोर्स गर्नै पर्छ भन्नेमा, यदि शंकर छेत्रीले अझै पनि डिभोर्स रोकिदिएमा नगरौँ भनेर त्यत्रो प्रेम सम्बन्ध, यत्रो वर्षको प्रेम सम्बन्ध होइन, छोरीको बारेमा सोचेर हाम्रो प्रेम त्यति कमजोर कहाँ छ र एउटा सानो गल्तीलाई अथवा जुनसुकै समस्या त्यसलाई टारेर डिभोर्स नगरौँ भनेर उनले नचाहने भने अझै पनि डिभोर्स रोकिन्छ भनेर गायिका बबिता बानियाँले बताएको छिन्। शंकर छेत्रीले चाहे अझै पनि डिभोर्स रोकिन्छ, डिभोर्स हुँदैन बताएकी छिन्, तर उनले रोक्दैनन् शंकर छेत्रीले भनेर स्वयं गायिकाले बताएकी छिन्। तर डिभोर्स चाहिँ फाइनली हुँदै र डिभोर्स गर्न अथवा गरौँ भनेर अलि जोड अलि बढी चाहिँ गायक शंकर छेत्रीले नै भनेको र शंकर छेत्री नै आत्तिएको भएर गायिकाले डिभोर्स दिँदैछिन् र एकदमै दुःख लाग्दो कुरा हो। यदि शंकर छेत्रीले अझै पनि चाहे त्यो डिभोर्स रोकिन्छ भन्छन्, छोरीको विषयमा सोचेर गरे, तर उनले रोक्नेवाला छैनन् भनेर गायिकाले बताइसकेको छिन्। उनी त्यति धेरै चाहदिनन् जस्तो छ। गायिका बबिता बानियाँले अझै पनि डिभोर्स गर्न धेरै सोचिरहेको, अझै पनि नगरौँ भन्ने पक्षमा थिइन्, तर उनले गर्छु भनेपछि उनको लागि शंकर छेत्रीको लागि केही गर्न नसके पनि डिभोर्स चाहिँ गरिदिन्छु, उहाँको अन्तिम इच्छा पुरा गरिदिन्छु भनेकी छिन्। र यसको विषयमा तपाईँहरूले अन्तर्वार्ता थाहा पाइहाल्नुहुन्छ बाँकी सबै प्रत्यक्ष कुरा। र अब डिभोर्स फाइनली हुन्छ नै होला। र अहिले सुन्नमा आएअनुसार भर्खरै लेटेस्ट न्युज हामीले सुनेअनुसार अहिले जेरि अथवा गायिका बबिता बानियाँ सम्पर्कविहीन छिन्, सम्पर्कमा छैनन् भन्नेमा सुन्दै आएको छ। यो कतिको सत्य पछि हामीले भिडियो गराउनेछौँ। यो भिडियो सबै सत्य तथ्य बुझेर मात्र गराइएको। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। Okay, bye.